बाटोको समाधान हान्न गएको है। एकदम हाम्रोनिर यहाँनिर बाटै हराइसकेको रहेछ। अनि अलिअलि बनाउँदै फार्दै चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा सबैजनालाई। Welcome back to my channel. This is me Junu र आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। अँध्यारो अँध्यारो कुनामा अनि कोलाघारीकै बिचदेखि आज पनि भिडियो स्टार्ट भयो। अनि आज चाहिँ म बिहानै बिहानै यहाँ खुर्पा बोकेर कता हिँडेँ त साथीहरू, बाटोको समाधान हान्न गएको है। एकदम हाम्रोनिर यहाँनिर परनिर चाहिँ बाटो एकदमै झोरले चाहिँ एकदमै नराम्रो भएको हुनाले आज बाटो सफा गर्ने भन्ने सल्लाह भयो। अनि त्यही भएर म त्यहीँ हिँडेको। सो हेर्दै गर्नुहोला बाटोको स्थिति चाहिँ कस्तो छ त, म देखाइ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटोको अवस्था चाहिँ यस्तै नै भइसकेको छ होइन। अब नहिँडेको पनि धेरै नै भयो भन्दा पनि मान्छेहरू त हिँडिराख्नुहुन्छ, तर पनि बाटो चाहिँ अलि बर्खा सिजनमा धेरै झोरहरूले पलाएको हुनाले चाहिँ यस्तो भइसकेको रहेछ। अनि हामीले चाहिँ सफा गर्दैछौँ। यस्तो झोरहरू पनि फेरि दह्रो दह्रो। अनि हामीले चाहिँ सकेर पनि अब घर फर्किँदैछौँ। अनि यता रहेको छ खेतबारीहरू, अहिले भर्खर रोपिरहेछ, यसपालि पानी नपर्नाले बिजोग भइरहेछ। अनि हामी चाहिँ फर्क्यौँ साथीहरू, जाँदैछौँ घर।
सो साथीहरू होइन, मैले चाहिँ बाटो फार्न जाँदैछु भनेर भिडियो स्टार्ट गरेको थिएँ। अनि बाटो पनि एकदमै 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 कस्तो थियो होइन, मैले क्यामेरामा अलिअलि त कैद गरेको थिएँ। अनि त्यति मजाले तर देखाउन नि पाइनँ, किनभने हतारमा थियो नि त, घरमा पनि केही नगरेर गएको हो म। अनि आएर खाना सब्जी बनाउनु पर्ने थियो, अहिले 10 बज्न लागेको छ। अनि हतार हतार फार्यौँ कि, अनि एकदमै धेरै झोर चाहिँ एकदमै धेरै नै पलाइसकेको रहेछ, बाटै हराइसकेको रहेछ। अनि अलिअलि बनाउँदै फार्दै चाहिँ सकायौँ। सो अनि अहिले चाहिँ म घरमा आइसकेँ। अनि घरमा आएर म किचनमा भित्रिसकेँ। अनि मैले खानालाई बसाएँ, खाना पाक्दैछ। अनि सब्जी चाहिँ के खाने होला त भनेर म तल बारीमा कुदेर गएर ब्रिन्जल टिपेर ल्याएँ होइन, बैगुन। अनि साथमा रहेको छ खोर्सानी। अनि यसरी टिपेर रेडी गरेँ होइन। अब यसको तरकारी भइहाल्यो, दालको लागि दाल छँदैछ, अब दाल पनि म पकाउँछु। अनि यसको तरकारी बनाएर चाहिँ खानुपर्ने हुन्छ। पहिलोपल्ट के त खाना खानुपर्ने हुन्छ। अनि त्यसपछि फेरि ब्याक टु ब्याक भिडियोलाई निरन्तर दिने त।
अब भने हामी आइसक्यो एकैचोटि बेलुकाको खानामा। अनि बेलुकाको खानामा चाहिँ आज रहेको छ 3X spicy noodles, अनि साथमा रहेको छ यहाँ थुक्पा। अनि अब आज चाहिँ बेलुका चाहिँ यस्तै हानिदिउँ न त भन्ने भएर चाहिँ, अनि यता रहेको छ चाउमिन पनि। अनि आज चाहिँ बेलुकाको छाक चाहिँ यस्तै तरिकाले हामी टार्ने भन्नाले चाहिँ, अनि यहाँ रहेको छ टुपिएम पनि बनिसकेको छ साथीहरू, खाइदिउँ है त। स्टार्ट भयो खानु पनि। म चाहिँ पुरै रेडी भइसकेँ होइन। अनि एकदम पसिना पनि आइरहेछ, किनभने अब आगोमा बसेर धन्दा गर्दा गर्दा पनि यस्तै हुन्छ। अनि गर्मी पनि लास्टै भइरहेछ। अनि म चाहिँ निराश तरिकाले खाइरहेछु। खाने बेला पनि कस्तो खुसी नभएको म, त्यत्तिकै म चाहिँ नबोली निशब्द भएर म चाहिँ खाएको खाएकै होइन। कहिलेकाहीँ त खाँदा पनि बोली आउँदैन, के हुन्छ हुन्छ साथीहरू, यस्तै हो जिन्दगीको गोरेटोमा कहिलेकाहीँ। अनि म चाहिँ खाएको खाएकै खाएको खाएकै होइन, म कहीँ नहेरी खाइरहेछु, निरन्तरता दिइरहेको छु है त। अब भने चाहिँ आयो टुपिएमको पालो, अनि टेस्ट गरिदिउँ त्यो पनि। साह्रै मिठो, गजब रहेछ यो चाहिँ। म चाहिँ त्यस्तै लाग्यो कि, अनि मिठो भयो मलाई। पिरो होइन, पिरो अब जे पनि पिरो भन्ने चिज त मिठो भइ नै हाल्छ। अनि म यस्तो छिटो तरिकाले खाइरहेको छु साथीहरू होइन। म चाहिँ फेरि खाँदा चाहिँ ढिलो गर्दिनँ कि, खाएपछि त खाइदिने हो, खाइदिने हो, ग्याम कि ग्याम, छिटो छाटो होइन, सर्लाक सुर्लुक सकिपो हाल्छु है म त एकैछिनमा। अनि खाइरहेको छु। 3X चाहिँ आज ठिकै ठिकै, त्यति धेरै पिरो पनि लागेन मलाई, ठिकै पिरो होइन, यतिको पिरो त खाइन्छ जिन्दगीमा भनेर म चाहिँ खाँदैछु। पसिना भने त्यस्तै खलखल आइरहेछ है त। यति भन्दै साथीहरू, अब भने चाहिँ भिडियोबाट पनि बिदा लिनुपर्ने हुन्छ। खाँदा खाँदै म चाहिँ तपाईँहरूबाट छुट्टिन चाहन्छु। आजको भिडियो यस्तै नै भइहाल्यो। आगामी दिनमा नयाँ भिडियोको साथमा आउनेछु।
त्यतिन्जेल यही भिडियो हेरेर साथ सपोर्ट माया गर्दै गर्नुहोला। बाई बाई साथीहरू।